वस्तुमा निहित जुन अधिकारहरू स्थानीय तहलाई दिइएका छन् त्यसको मातहतमा हामीले कानुनहरू पाउनु पर्थ्यो, तर अहिलेसम्म कुनै पनि कानुन हामीले पाएका छैनौँ। अहिले भक्तपुर मेयर साहबले जे कुरा भन्नुभयो, काठमाडौँका उपमेयर साहबले जे कुरा भन्नुभयो त्यसमा मेरो पूर्ण समर्थन छ र भक्तपुरको उपमेयरजीले पनि जे कुरा भन्नुभयो त्यसमा मेरो पूर्ण समर्थन छ। तर यो अहिलेको अवस्थामा यो सङ्क्रमणकाललाई यसरी लम्बाइराख्नु हुँदैन र अहिलेको जमानामा नेपाल सरकारको तर्फबाट आदेश भनेर यो मुलुककै 744 तहलाई आदेश दिनु अहिलेको वर्तमान प्रजातान्त्रिक जमानामा सुहाउँदैन। बाउले त छोरालाई आदेश दिन सक्दैन भने जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूलाई आदेश दिने यो चाहिँ हुनै नसक्ने कुरा हो। तसर्थ यो अविलम्ब यो आदेश फिर्ता लिनुपर्छ। फेरि त्यो आदेशमा स्थानीय तहहरूलाई पाठ पढाए जस्तो डुजको लिस्ट, डोन्ट्सको लिस्टको खाका छ। अहिलेको जमानामा त्यो सुहाउँदैन। त्यसैले त्यतातर्फ म चाहिँ माननीय सांसदज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु र हामीलाई अहिले संसदमा जुन प्रस्तुत गरिसकेका जुन ऐन कानुनहरू छन् ती ऐन कानुनहरूलाई छिटोभन्दा छिटो पास गरेर स्थानीय तहलाई उपलब्ध गराइदिनुहोस्। त्यसपछि हाम्रो फङ्सन तपाईँहरू हेर्दै जानुहोस्।
संविधानले चाहिँ सबै तिमीहरूको हामीले भाषण चुनावमा उठ्दै गर्दाखेरि चाहिँ अब चाहिँ सिंहदरबार स्थानीयमा आइसक्यो भन्ने, तर अहिले पनि बाँधेर राख्दाखेरि हामी आफैलाई लज्जास्पद भएको छ। त्यसकारण चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ कानुन फुकाइदिनु पर्यो। त्यसपछि हामी विकास गर्न कुनै हालतमा पनि रोक्नेवाला छैन। हामी विकास गर्छु भनेर जुन प्रतिबद्धता जनतालाई दिएर आएको छु त्यो जनतामा अवश्य पुरा हुन्छ। सबभन्दा पहिलो हामीलाई कानुनमा फुकाइदिनु पर्यो। अहिले पनि कहिलेकाहीँ मेयरसँग हामी डिस्कस गर्नुपर्ने अवस्था छ। कुनै ठाउँमा एउटै पार्टीले जितेर आएको होला, त्यसमा मिल्न सक्छ। कुनै ठाउँमा एउटा पार्टी छुट्टै हुन्छ, अर्को पार्टी मेयर जितेको छ भने उपमेयर अर्को पार्टी हुन भइरहेको छ। उहाँसँग हामी डिस्कस किन गर्नु पर्यो त? डिस्कस गर्नुपर्ने आवश्यकतै छैन। जब उपमेयरको यो हो तिमीहरूको अधिकार भनेर छोडाइ छुटाइदिइसकेपछि हामी त्यो अनुसारले हामी काम गर्न एकदम तत्पर भइसकेका छौँ। जनता धेरै दुखी भइसकेका छ। यो 20 वर्षभित्रमा एउटा छाडापन मलाई लाग्छ। अर्को देश, म धेरै देशको कुरा त गर्न चाहन्न, खालि आफू पद ग्रहण गरिसकेपछि चाइना अब आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा भ्रमण गरियो होला, त्यो आफ्नै ठाउँ छ। तर एउटा आधिकारिक रूपमा मैले भ्रमण गर्दै गर्दाखेरि मलाई आफ्नो देशप्रति अलिकति दुखी पनि भएँ। सायद कानुनले जनतालाई पनि बाँध्नुपर्ने अवस्था भइसकेको छ।